जुन अब चाहिँ एउटा प्रोग्रामबाट हेरौँ है त, त्यही कुरालाई हामी प्रोग्राममा गरिदिउँ।
पछि पछाडि अर्को
अनि यहाँ भन्छ retrieving the value using a pointer.
बचायो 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 बचायो।
Pointer use गरेर चाहिँ कुनै एउटा हामीले मेमोरी एड्रेसको भ्यालुलाई हामीले रिट्रिभ गर्ने होइन त। यही कुरालाई यही कुरा गर्न गएर जोड्नलाई म ठ्याक्कै अब प्रोग्रामबाट नै पुरै प्रोग्रामबाटै गर्छु है त।
फिनिस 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 गर न, फिनिस गर न। उसलाई हेभी साथ तिमीलाई।
हेर्नु,
हान हान।
युजिङ सिस्टम अनि त्यसपछि नेम स्पेस
ए नहो है। लभली। त्यसलाई फिनिस गर, फिनिस गर, हेभी साथ त।
पोइन्टर लेखिदिउँ, name space pointer class program अनि त्यसपछि स्ट्याटिक।
अर्को आयो है, अर्को आयो, अर्को अर्को स्क्वाड आयो, अर्को squad आयो। म त कभर दियो है, कभर है, कभर कभर है।
अनि अझै एउटा कुरा आयो है, हामी जति बेलामा पोइन्टर गर्छौँ र पोइन्टर युज गर्छौँ नि त्यति बेलामा चाहिँ हामीले अनसेफ एउटा अनसेफ चाहिँ लगाउनु पर्छ।
माथि माथि माथि। कहाँ हुन्छ ए भर्खर झऱ्यो भाइ, मलाई हान्नु सक्दिनँ।
जहाँ पनि पोइन्टर प्रोग्राम युज हुन्छ नि त्यो फङ्सनभित्र चाहिँ हामीले अनसेफ चाहिँ लगाउनुपर्छ है।
आऊ त।
अनसेफ युज चाहिँ अनसेफ किवर्डको चाहिँ युज गर्नुपर्छ है। हामीले मेन फङ्सनमा काम गरिरहेछ भने अब मेन फङ्सनभित्र हामीले पोइन्टर बनाउन गइरहेछ भने त्यो फङ्सन अगाडि चाहिँ हामीले के भन्छ भने अनसेफ किवर्ड चाहिँ युज गर्नुपर्छ है।
के गर्यो? आऊ तल, तल। यहीँ छ, यहीँ तल छ हामी तल। आऊ त, तल आऊ त।
भनेपछि स्ट्याटिक अनसेफ भोइड मेन है।
कहाँ छ? देखिनँ मैले त। ए सरी। नआउँछ नआउँछ, घुसाउँछ सबलाई त।
अब हेर्नु, अब एउटा पहिला डाटा एउटा भेरिएबल बनाऊँ, इन्ट ए इक्वल्स टु 40 बनायौँ।
ड्यामेज छैन।
अब एउटा पोइन्टर बनाऊँ, पोइन्टर बनाउँदाखेरि पोइन्टर भेरिएबल बनाऊँ।
रिभाइभ छ होला।
कसरी बनाएपछि जुन हामीले एको हामीले एड्रेस स्टोर गर्न गइरहेछौँ भने पोइन्टरमा चाहिँ यो सेम डाटा टाइप हुनुपर्छ होइन।
आऊ त।
पोइन्टरको पनि इन्ट स्टार लगाएर एउटा पोइन्टर P1 बनाइदिउँ।
ओए हान्यो त मलाई। ए बचाउ बचाउ बचाउ, बचाउ, जाऊ त, बचाउ। यहीँ माथि त भाग। चेक हान रिभाइभ, रिभाइभ चेक हान स्नाइपर।
अब भयो एउटा P1 भन्ने हाम्रो पोइन्टर बन्यो। अब P1मा चाहिँ हामीले एड्रेस स्टोर गरिदिउँ।
स्नाइपर चेक हान न छिटो रिभाइभमा।
एको एड्रेस स्टोर गर्नलाई एन्ड अपरेटर युज गर्नुपर्छ, किनभने यसले चाहिँ के गरिन्छ भने एको एन्ड अपरेटर लगायो भने एन्ड अपरेटरले के गर्छ भने कुनै पनि भेरिएबलको एड्रेस दिने काम गर्छ।
ब्याक छोडिदियो। तल तल, अँ लौ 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 लौ।
एन्ड अपरेटरको काम भयो यो यहाँ चाहिँ भयो।
एउटा एउटा कमै छैन।
अब यसले के गर्छ भने स्टोर हाम्रो पोइन्टर भेरिएबलमा चाहिँ एको एड्रेस स्टोर भइसक्यो। अब हामीले कन्सोल डट राइट गरेर पीको भ्यालु सिधै गरिदिउँ, Console dot right line.
पर्दैन, प्राइम छैन, आऊ प्राइम छैन।
अब हेर्नु P1 गऱ्यौँ भने के आउँछ भने हाम्रो आउटपुटमा ए को एड्रेस आउँछ।
आऊ छोड, प्राइम छ, प्राइम छ।
हामीले के भन्छ टपिकमा चाहिँ भ्यालु, एउटा कुनै भ्यालु एड्रेस नभएर भ्यालु चाहिँ हामीले आउटपुट निकाल्न खोजिरहेछौँ भनेपछि स्टार P1 गरिदिउँ भने अब के गर्छ भने P1मा जुन भ्यालु हुन्छ नि त्यो चाहिँ हामीलाई आउँछ। स्टारको काम के गर्छ भने चाहिँ भ्यालु दिने काम गर्छ कुनै पनि पोइन्टरभित्र भएको।
केही पनि छैन यस्तो, केही छैन।
हेर्नु यो पोइन्टरभित्र ए को एड्रेस छ, ए को एड्रेसमा 40 भ्यालु छ भनेपछि स्टार P1 गर्दाखेरि पी एक्चुअलीमा त्यो जुनमा जुन एड्रेसको भ्यालु चाहिँ हामीलाई दिन्छ, पोइन्टरभित्र स्टोर भएको एड्रेसको भ्यालु दिने काम स्टारले दिन्छ।
प्राइम छ ल, प्राइम छ ल, प्राइम छ ल। स्नाइपर रिफिल आयो।
स्टार भनेको भ्यालु, एन्ड भनेको चाहिँ एड्रेस। यति बुझेपछि सब काम सकियो। होइन यति भयो।
मैले हाने।
यो हामी यति यो P1 हामीले आउटपुट गऱ्यौँ। अब कन्सोल डट रिड कि एउटा दुईवटा तिनवटा।
अब आफ्नो मार्छ कसले? अगाडि बसौँ। उता उता।
अब हाम्रो आउटपुट के आउनु भयो भने 40 हाम्रो एन्सर आउँछ। हेर्नु हाम्रो जुन प्रोग्राममा छ नि, हेर्नु त मिसले के गर्नुभएको छ, एउटा इन्ट ए त ए को नामको भेरिएबल बनेछ, अनि त्यसपछि एउटा पिटिआरको एउटा इन्टिजर टाइपको पिटिआर पोइन्टर भेरिएबल बनाउनु भएको छ।
के हेरेछ?
पिटिआरमा ए को एड्रेस आएर स्टोर गराएको छ। अनि त्यसपछि जुन स्टार पिटिआरको भ्यालुलाई इन्ट भ्यालुमा चाहिँ स्टोर गरिएको छ। अब हेर्नु स्टार पिटिआर जुन स्टार पिटिआरको जुन भ्यालु छ नि त्यसलाई भ्यालु भन्ने एउटा भेरिएबलमा स्टोर गरेछ भनेपछि स्टार पिटिआरको जे भ्यालु हुन्छ नि त्यो भ्यालुमा आएको छ। भनेपछि स्टार पिटिआरमा के बसिसकेछ भने स्टार पिटिआर पिटिआरमा एड्रेस ए को स्टार आएको छ।
पर्दैन
स्टारले के गर्छ, स्टारले यति मात्रै भएको हेर्नु है, स्टारले के गर्छ भनेको हामीले भनेपछि पोइन्टरको भित्रको एड्रेसको भ्यालु, पोइन्टरको भित्रको एड्रेस ए छ, ए को भ्यालुको भ्यालुलाई दिने काम गर्छ।
राइटमा घर है, लेफ्टमा एनिमी घर हेर।
स्टार लगाइदिउँ भने होइन, पोइन्टर भेरिएबलको स्टार लगाइदिउँ भने होइन, यसको नाम यसमा के आइसक्यो, 40 आइसक्यो।
वाल वेन्डिङ मेसिन तँलाई भेट्नुभयो सबले एउटा पाइन्छ।
अब 40 ए सरी 42 है, यहाँ 42 छ भने 42 छ, यहाँ 42 आएर स्टार भयो भ्यालुमा आएर स्टोर भइसक्यो।
वाल वेन्डिङ यहाँ स्किल बक्स यार कसले
अब हामीले आउटपुट गर्ने बेलामा कन्सोल राइट लाइन भ्यालु गऱ्यौँ भने चाहिँ 42 आउटपुट आउने भयो।
आऊ त, घर
अथवा डाइरेक्टली हामी जुन भर्खरै गऱ्यौँ console dot write line star PTR गऱ्यौँ भने स्टार पिटिआरमा के भ्यालु छ भने
राइटकै घर पऱ्यो, यताको घर पऱ्यो, यताको घर पऱ्यो। आऊ त।
पोइन्टरभित्र भएको एड्रेस भनेको ए हो, ए को एड्रेस छ, ए को भित्र 42 छ, यसरी आउने भनेको 42 नै हो।
यताको दुईजना आएको, दुईजना छ। यही घर बस्छ, यही घर बस्छ, यही घर बस्छ, यही घर बस्छ।
यसरी जसरी तरिकाले गर्दा पनि भयो, यसरी डाइरेक्ट गरेर डाइरेक्ट स्टार लगाएर गर्दा पनि भयो, अथवा यहीँ भने int value equal to star PTR P1 गऱ्यौँ भने अब जुन P1को जति पनि भ्यालु हुन्छ यहाँ कति भएछ 40 छ, 40 गरेर भ्यालुमा भएर उसो हुन्छ।
साइलेन्सर छ। ड्यामेज भित्र बस्छ न, भित्र थर्ड आउँछ, भित्र बस्छ है सबले।
कन्सोल राइट लाइनमा यो नलेखेर भ्यालु लेख्यौँ भने पनि 40 नै हाम्रो आउटपुट आउँछ।
नाइ छ, भित्र
कुरा हो।
पुग्छ कि?
जसरी गरेर पनि मिल्यो नि है, त्यसलाई स्टप गरेर गर्न पनि पाइयो, डाइरेक्ट सिधै गर्छु भने पनि पाइयो।